तराई मधेस केन्द्रित दुई दल जनमत पार्टी र नागरिक उन्मुक्ति पार्टी एकताको अन्तिम प्रयासमा जुटेका छन्। जनमत र नागरिक उन्मुक्ति पार्टी बीचको एकता विवाद, सङ्घर्ष र तिक्तताबीच सुरु त भएको यो पदीय भागभण्डा कसरी अगाडि बढ्न सक्ला? दुई पार्टी मिल्दा उनीहरूले आगामी राजनीतिमा कस्तो प्रभाव पार्लान्? यस्तै विषयको कुराकानीको लागि न्यूज 8 लाइभमा जनमत पार्टीका अध्यक्ष तथा प्रतिनिधि सभा सदस्य डाक्टर सीके राउतसँग हामी बुझ्ने प्रयास गरिरहेका छौँ। प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोड्ने हाम्रो प्रयास जारी छ। विशेष गरी नागरिक उन्मुक्ति पार्टी र जनमत पार्टीको यो एकताले दिन खोजेको सन्देश र यसले मधेसको राजनीतिमा पार्न सक्ने प्रभाव लगायत दुई राजनीतिक दलको मेलले आम जनतामा दिने सन्देश र राजनीतिक समीकरणमा पार्ने प्रभावको विषयमा पनि हामी जोडिनेछौँ। यति बेला हामीसँग जनमत पार्टीका अध्यक्ष तथा प्रतिनिधि सभा सदस्य डाक्टर सीके राउत जोडिनु भएको छ। अध्यक्षज्यू, यहाँलाई न्यूज 8 लाइभमा स्वागत छ।
धन्यवाद है।
हजुर, अब नागरिक उन्मुक्ति पार्टी र जनमत पार्टी बीच एकता हुने र यहाँहरूको गृह कार्य पनि अन्तिम चरणमा पुग्यो भनिएको छ। तपाईँहरूको एकता घोषणा अब कहिलेसम्म होला?
अब अहिले चाहिँ जनमत पार्टी र नागरिक मुक्ति पार्टी दुईटीले आफ्नो कार्यदल चाहिँ बनाएको छ र कार्यदलहरूमा चाहिँ विभिन्न चरणमा पहिला छलफल हुनेछ र सबै कुरा टुङ्गो लागेपछि बल्ल नै घोषणा हुन्छ। अहिले मिति तय भइसकेको छैन।
हजुर, अब एकताले त यहाँहरूको भनौँ शक्ति त प्रदेशदेखि केन्द्रसम्ममै बढ्ने देखिन्छ होइन? शक्ति बढेपछि त यहाँहरू सत्ता साझेदारीमा पनि नयाँ आयाम सुरु होला। कसरी अगाडि बढ्नु भएको छ? विशेष गरी मधेसले के पाउँछ यहाँहरूको गठबन्धनबाट भन्ने प्रश्न पनि आउला।
अब सबभन्दा पहिला त हामीले यसलाई चाहिँ बडो एउटा ऐतिहासिक कदमको रूपमा लिएका छौँ, किनकि अब यो मधेस आन्दोलनदेखि नै अलिकति मधेसको जनमत छिन्न भिन्न भएको थियो र कतै न कतै राज्य सत्ताबाट नै षड्यन्त्रपूर्वक हामीहरूलाई चाहिँ छिन्न भिन्न पारिएको थियो, मधेसीलाई अलग, थारूलाई अलग, मुस्लिमलाई अलग भनेर त्यस्तो एउटा भाष्य पनि सिर्जना गरिएको थियो। त्यसलाई तोड्दै अहिले चाहिँ 17 वर्ष पछाडि चाहिँ हामी एक हुँदैछौँ र यो बडो नै एउटा ऐतिहासिक परिघटनाको रूपमा नै यसलाई लिएका छौँ र यसले पक्कै पनि हामीहरू शक्ति सङ्घमा र प्रदेशमा पनि बढाउने नै छ र त्यही अनुसार हामीले निर्णायक शक्ति बन्न सक्छौँ भनेर हामीलाई विश्वास छ।
हजुर, अब जनमतको पकड खास गरी मधेस प्रदेशमा भए पनि नागरिक उन्मुक्ति पार्टीको सुदूरपश्चिममा पनि देखिन्छ नि, त्यो समस्यालाई पूर्ण चाहिँ यहाँहरूको भूमिका कस्तो रहन्छ? के सन्देश जान्छ सुदूरपश्चिममा?
अब यो चाहिँ एकदम राम्रो हो खासमा, किनभने हाम्रो भोट चाहिँ वा जनसमर्थन चाहिँ कम्प्लिमेन्ट्री छ। जहाँ नागरिक उन्मुक्ति छ त्यहाँ हाम्रो छैन, जहाँ हाम्रो छ त्यहाँ नागरिक उन्मुक्तिको छैन। त्यही भएर यो चाहिँ एकदम बडो कम्प्लिमेन्ट्री जनमत हाम्रो छ र त्यो एक हुन गइराखेकोले यो बडो निर्णायक हुन्छ। हामी मेचीदेखि महाकालीसम्म नै पुग्न सक्षम भएका छौँ, हुन्छौँ।
हजुर, अब अर्को एउटा मुख्य प्रश्न पनि हुन्छ। अब जनमतको आफ्नो नेतृत्व तपाईँले गरिराख्नु भएको छ, नागरिक उन्मुक्ति पार्टीको रञ्जिता श्रेष्ठले गरिराख्नु भएको छ। अब अध्यक्ष दुई हुने अथवा सहअध्यक्ष हुने भन्नेमा पनि विवाद छ अरे भनिएको छ। तपाईँ रञ्जिता श्रेष्ठलाई दोस्रो वरीयताको अध्यक्ष बनाउन राजी हो अथवा रेशमलाल चौधरीलाई संरक्षक बनाइसकेपछि सहअध्यक्ष नै हुनुपर्छ भन्ने बटम लाइन हो? यो प्रश्न भयो यहाँहरूको।
यो चाहिँ मुख्यतः यसमा खासै विवाद छैन। संरक्षक मान्य रेशमजी बन्नुहुन्छ, अध्यक्षमा मेरो छ र सहअध्यक्षमा नै रेशम रञ्जिताजीको छ होइन। दुईवटा अध्यक्षीय प्रणाली भन्दा पनि पहिला अध्यक्ष मण्डलीय प्रणाली अपनाएर हामीले हेरिसकेका छौँ, अरू पार्टीहरूले हेरिसकेका छन्, त्यो सफल रहेन। र अहिले निर्वाचन आयोगले पनि कतै न कतै त्यो अध्यक्ष मण्डलवाला व्यवस्थालाई वैधता नदिने जस्तो सोच राखेको हुनाले एकल अध्यक्ष प्रणाली नै हुनेछ र त्यसमा चाहिँ सहअध्यक्ष रहन्छ।
हजुर हजुर, अब एकल अध्यक्ष भन्नुभयो, अर्को प्रश्न जस्तो छ, डाक्टर बाबुराम भट्टराई पनि तपाईँहरूको यो एकीकरण प्रक्रियामा अगाडि आउने साथ जाने भन्ने प्रश्न उठेको छ। डाक्टर बाबुराम भट्टराई आएर जोडिनु भयो भने उहाँले नेतृत्व नलिकन तपाईँहरूको एकता प्रक्रिया पूर्ण हुन्छ होला त त्यसो भए?
यो चाहिँ खासमा दुईवटा पार्टी बिचमा मात्रै हो, तर त्यति भन्दै गर्दा चाहिँ अरूको लागि चाहिँ निषेध चाहिँ पक्कै पनि होइन।
हजुर,
उहाँहरू चाहिँ पार्टी प्रवेश गर्न सक्नुहुनेछ र उहाँहरू चाहिँ अब पुरै पार्टी प्रवेश गर्ने कि आंशिक रूपमा केही मान्छे मात्रै प्रवेश गर्ने कि त्यो उहाँहरूकै कुरा होला। र यस विषयमा खासै मलाई चाहिँ कुनै संवाद भएको भनेर जानकारी छैन, म संवादमा पनि छैन,
यो एउटा किसिमको हल्ला मात्रै हो त्यसो भए।
हल्ला मात्रै हो।
हजुर, अन्त्यमा जाँदा जाँदै अध्यक्षज्यू, जस्तो सांसद सङ्ख्या मात्रै बढ्ने र यहाँहरूको शक्ति बार्गेनिङ बाहेक आम रूपमा जनताले के पाउँछन् यो दुई पार्टीको एकीकरणले?
सबभन्दा पहिला त एउटा म त के भन्छ, मानसिक रूपमै जनताले अहिले सशक्त भएको महसुस गरेका छन्, किनकि जनतामा ठुलो उत्साह छ। यो अरू दुईवटा पार्टीहरू मिल्दाखेरि त्यो उत्साह देखिँदैन थियो, तर जनमत पार्टी र नागरिक मुक्ति पार्टी दुइटै आन्दोलनबाट उठाएको इमान्दार पार्टीको रूपमा परिचित पार्टीहरू चाहिँ मिल्न लाग्दाखेरि हामीभन्दा बढी जनता उत्साहित भएका छन् र उनीहरू चाहिँ एकदम अब चाहिँ हाम्रो माग पुरा गराउन सकिन्छ, सीमान्तकृत वर्गको माग पुरा गराउन सकिन्छ भनेर आत्मविश्वास देखिएको छ र त्यही अनुसार नै हामी पनि खरो उत्रिने प्रयास गर्नेछौँ।
हजुर, गणतन्त्रमाथि नै प्रश्न उठेको छ नि अहिले पछिल्लो समय। तपाईँ त झन् नौलो गणतन्त्र भन्नुहुन्छ, तपाईँहरूले कस्तो व्यवस्थालाई चाहिँ पक्षपोषण गर्नुहुन्छ त?
अब गणतान्त्रिक व्यवस्थाकै दोष होइन, तर यसमा अरू जुन संयन्त्रहरू छन् त्यसमा पक्कै पनि केही त्रुटिहरू देखिएका छन् र त्यही भएर पनि ल गणतन्त्रमा यदि केही असन्तुष्टि देखिएको छ भने त्यसलाई सच्याउँदै नौलो गणतन्त्रतिर अगाडि बढ्ने हो, पछाडितिर जाने होइन भनेर हाम्रो मान्यता हो। र त्यही अनुसार नै हामी भन्दैछौँ कि प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति, विज्ञहरू सम्मिलित मन्त्री परिषद र संवैधानिक निकायका प्रमुखहरू पनि प्रत्यक्ष निर्वाचित हुने गरी, र हामी त यो पनि भन्छौँ कि आर्थिक नीतिको रूपमा सामाजिक लोकतन्त्रलाई अङ्गीकार गर्ने गरी अगाडि बढ्नुपर्छ। यो देशको निकास अब त्यसबाटै सम्भव छ भनेर हामीले विश्वास लिएका छौँ।
हजुर, हस्, धन्यवाद यो समय र संवादको लागि।
धन्यवाद।